सबैजनालाई नमस्कार। अहिले म बाँके जिल्लाको सिक्टा सिँचाइ आयोजनामा छु। यो नेपालको गौरवको परियोजना मध्ये एउटा हो। यो परियोजना पश्चिमी नेपालको राप्ती नदीमा छ। यहाँ 50 घनमिटर प्रति सेकेन्ड क्षमतामा दुई नहरहरू बनिरहेका छन्। अझै पनि यो सकिसकेको छैन। यहाँ बाँध पुरै बनिसकेको छ, तर नहरहरू बनाउने कार्य एकदम ढिलाइ भइरहेको छ। 2062-63देखि बहुवर्षीय आयोजनाको रूपमा नेपाल सरकारले आफ्नै लगानीमा यो सुरु गरेको थियो। आयोजनामा 12 अर्ब 80 करोडको लागतमा सक्ने यसको सरकारको लक्ष्य थियो। 2077-71सम्म अर्थात् काम सुरु भएको 8 वर्षमा सम्पन्न गरेर बाँके जिल्लाको 33,766 हेक्टरमा भरपर्दो सिँचाइ सुविधा विस्तार गर्ने लक्ष्य राखेको थियो। योजना सुस्त गतिमा छ, लक्ष्य अनुसार काम हुन सकिरहेको छैन। 2076-77मा पहिलो पटक गुरुयोजना संशोधन भएको पनि थियो। नेपालगञ्जका विभिन्न स्थानहरूमा करिब 10 किलोमिटर जति जमिन अतिक्रमण गरेर विभिन्न व्यक्ति तथा उद्योगहरूले पुल, कलभर्ट, कम्पाउन्ड वाल लगायतका संरचना बनाएका छन्। नहर अतिक्रमण गरेर संरचना निर्माण गरिरहेका कारण नहरबाट किसानले खेतसम्म पानी पुर्याउन सिक्टा सिँचाइ आयोजनालाई हम्मे हम्मे परेको छ। नहर अतिक्रमण गरेर निर्माण गरिएका संरचनाहरू हटाउन आयोजनाले पटक पटक आग्रह गर्दा पनि अतिक्रमण कायमै रहेको छ।